नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीहरू चर्चा परिचर्चा गर्दैछौँ 12 वर्ष पछाडि वृहस्पति ग्रह आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दा मकर राशिका लागि बन्ने राजयोगको विषयमा। मकर राशिका लागि राशि लग्नबाट सातौं भावमा बन्ने यो राजयोगले जीवनमा ठुलो परिवर्तन ल्याउँदैछ। के परिवर्तन हुँदैछ, के कुरामा भाग्य चम्किँदैछ, के कुरामा कुन क्षेत्रबाट तपाईलाई ठ्याक्कै भन्नुपर्दाखेरि लाभ हुँदैछ, यो एक एक चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। मसँग पर्सनली चिनाटपेन कुण्डली हेराउन भेटाउनको लागि 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। अब वृहस्पति ग्रहलाई ज्योतिषशास्त्रमा धन, सन्तान, ज्ञान, बुद्धि, विवेकदेखि लिएर विवाह, प्रतिष्ठा सबै कुराको चाहिँ मालिक भनिन्छ। त्यो सबै कुराको मालिक ग्रह, कारक ग्रह उच्च हुँदै गर्दाखेरि एकदम राजयोग बन्दछ। त्यो पनि सप्तम भावमा। फेरि सप्तम भावलाई एउटा व्यापार, विवाह, प्रेम, जीवनसाथी, साझेदारी, सामाजिक सम्बन्ध, सार्वजनिक जीवनसँग जोडिएको भाव भनिन्छ। त यो सप्तम भावमा वृहस्पति उच्च हुँदै गर्दाखेरि तपाईँको जीवनमा सम्बन्ध र साझेदारी मार्फत ठुलो परिवर्तन आउन सक्ने यो राजयोगले सङ्केत गरेको छ। सबैभन्दा पहिलो कुरा त यो विवाहको भाव भएको कारणले यसको सबभन्दा ठुलो प्रभाव हुन त पछिल्ला केही वर्षहरूमा मकर राशिका धेरै व्यक्तिहरूले तपाईँहरूको सम्बन्धमा अलिकति दूरी बढेको थियो होला, गलतफहमी, एक्लोपन, विवाहमा ढिलाइ भएको छ, भावनात्मक तनावहरू अनुभव गरिरहनु भएको थियो भने अथवा व्यापार व्यवसाय भन्ने जस्तो भएको थिएन भने अबको समय तपाईँको परिस्थिति एकदम बदलिने देखिन्छ। वृहस्पतिले सप्तम भावमा बसेर विवाह नभएका व्यक्तिहरूका लागि अब शीघ्र विवाहको सङ्केत छ। यो वर्ष तपाईँको विवाहको योग बनेको छ। राम्रो जीवनसाथी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र बिग्रिएको सम्बन्धमा सुधार हुनेछ। एकल व्यक्तिहरूका लागि प्रेम प्रस्तावहरू आउनेछन् र सम्मानजनक साझेदारीको योग बनेको छ, यानि कि पार्टनरसिप तपाईँका लागि अत्यन्तै लाभदायी छ। कतिपय व्यक्तिहरूका लागि यो जीवन बदल्ने सम्बन्ध पनि उनीहरूले विवाहको माध्यमबाट पाउन सक्ने देखिएको छ। विवाहित जीवनमा पनि समझदारी बढ्नेछ, जीवनसाथीबाट सहयोग मिल्नेछ, आर्थिक उन्नति हुनेछ, पारिवारिक सुख तपाईँको बढ्ने देखिएको छ। सप्तम भावलाई व्यापारको भाव, साझेदारीको, पार्टनरसिपको भाव पनि भनिन्छ। त्यसै कारणले गर्दाखेरि अब नयाँ व्यापारहरू तपाईँहरूले चाहिँ गर्न सक्ने देखिन्छ। पार्टनरसिपमा पहिलेदेखि गर्नुभएको छ लाभ हुनेछ, अब गर्न खोज्नुभएको छ लाभ हुनेछ, ग्राहक वृद्धि हुनेछन्, सार्वजनिक रूपमै जताततै तपाईँहरूको प्रतिष्ठा बढ्नेछ, सामाजिक सम्बन्धबाट अवसरहरू तपाईँहरूलाई विभिन्न किसिमबाट बन्नेछन्। अझ विशेष गरेर व्यापार, कन्सल्टेन्सी, युट्युब, मिडिया, ज्योतिष, शिक्षा, होटल, कानुन, सार्वजनिक सेवा जस्ता क्षेत्रहरूबाट तपाईँहरूले अझ ठुलो लाभ लिन सक्नुहुनेछ। कतिपय मकर राशिका व्यक्तिहरूले एक्लै सङ्घर्ष गर्ने अवस्थाबाट सहकार्यको सफलतातर्फ तपाईँ यात्रा गर्न सक्ने देखिएको छ। धन तथा आर्थिक क्षेत्रमा चर्चा परिचर्चा गर्ने हो भने जब सप्तम भाव बलियो हुन्छ तब आर्थिक स्थिति पनि बिस्तारै बलियो हुन थाल्छ। यो समयमा तपाईँका नयाँ आम्दानीहरू बढ्नेछन्, व्यापारिक लाभ हुँदै जाने देखिन्छ, जीवनसाथीबाट आर्थिक सहयोग प्राप्त हुने देखिन्छ, विदेशसँग सम्बन्धित कुराहरूबाट लाभ हुने देखिन्छ, समाज मार्फत अवसर मिल्न सक्ने देखिन्छ। कतिपय व्यक्तिहरूको आर्थिक अवस्था विवाह वा साझेदारी पछाडि अझ बलियो हुने देखिएको छ र समाजमा प्रतिष्ठा, लोकप्रियता बढ्ने देखिन्छ। किनकि यो सार्वजनिक भाव तपाईँको पपुल्यारिटी कतिको हुन्छ भन्ने कुरा पनि यसबाट हेरिन्छ। त यसले यो उच्चको वृहस्पतिले तपाईँलाई समाजमा चिनाउनेछ, लोकप्रियता बढ्नेछ, सम्मान बढ्नेछ, नयाँ सम्बन्ध हुनेछ, सामाजिक जिम्मेवारी लिएर तपाईँले कामहरू सम्पन्न गर्न सक्नुहुनेछ, सार्वजनिक प्रशंसा तपाईँको बन्न सक्नेछ। यदि तपाईँ सामाजिक काम गर्नुहुन्छ, सार्वजनिक क्षेत्रमा हुनुहुन्छ, राजनीति, युट्युब, अध्यापन, व्यापार वा धर्मसँग सम्बन्धित क्षेत्रमा हुनुहुन्छ भने यो समय तपाईँका लागि अत्यन्तै शक्तिशाली बन्न सक्छ। र घर परिवारमा पनि सप्तममा रहेको वृहस्पतिको अत्यन्तै विशेष प्रभाव रहनेछ। उच्चको वृहस्पति जसले सकारात्मक ऊर्जा ल्याउनेछ। घरमा विवाह, शुभ कार्य, धार्मिक कार्य तथा नयाँ सदस्यको आगमनको सम्भावना बढी देखिएको छ। विशेष गरेर जीवनसाथी वा परिवारको सहयोगले तपाईँको काम बन्नेछ। पुराना पारिवारिक तनावहरू हट्नेछन्।
र यो राजयोगले विद्यार्थीको जीवनमा पनि विशेष प्रभाव पार्नेछ। तपाईले नयाँ गुरु आफूलाई एडभाइस दिने चाहिँ टिचर भेट्नुहुनेछ। उच्च शिक्षा रोकिएको थियो भने रोकिएको उच्च शिक्षालाई अगाडि बढाउन सक्नुहुनेछ। विदेश अध्ययनको लागि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता मिल्नेछ र सामूहिक अध्ययनबाट लाभ मिल्नेछ। विशेष गरेर कानुन, व्यवस्थापन, शिक्षा, मिडिया, धर्म र सार्वजनिक सम्बन्धसँग सम्बन्धित क्षेत्रमा सफलता मिल्नेछ। सप्तम भाव विदेशको पनि भाव भएको कारणले यसबाट के हेरिन्छ भन्दाखेरि तपाईँका लागि उच्चको बृहस्पतिले विदेश यात्राको सम्भावना छ। विदेशसँग तपाईँको साझेदारी बढ्न सक्छ। विदेशी कम्पनीसँग काम गर्दा लाभ हुनेछ। विदेशबाट विवाह वा सम्बन्धको सम्भावना पनि एकदम बढिएको छ। कतिपय मकर राशिका व्यक्तिहरूको भाग्य विदेश मार्फत खुल्न सक्ने देखिएको छ र यो गोचरले उच्चको बृहस्पति धर्मको पनि कारक हो। त्यसैले यहाँनिर केवल प्रेम, धन, विवाह मात्रै होइन, तपाईले जीवनको वास्तविकता बुझ्ने, धर्म कर्म बुझ्ने पनि समय आएको छ। धेरै मकर राशिका व्यक्तिहरू गुरु सेवा, पूजा, ध्यान, कथा प्रवचन, श्रवण, धार्मिक यात्रा जस्ता कुरामा चाहिँ अलिकति लाग्ने देखिएको छ। राजयोग हुँदैमा सबै कुरो राम्रो हुँदैन, कतिपय कुराहरू हामीले ख्याल गर्नुपर्ने पनि हुन्छ। त सम्बन्धमा अहङ्कार नआओस्, इगोपन नआओस्, अत्याधिक भावुक निर्णय कहीँ पनि नहोस्, गलत साझेदारी, गलत पार्टनरसिपबाट चाहिँ बच्नुहोस् हैन। कामको तनाव घरमा नल्याउनुहोला र स्वास्थ्यलाई अत्यन्तै ख्याल गर्नुहोला। यो कुराहरू ख्याल गर्नुहोला। तपाईँले बिहिबारको दिन व्रत बस्दा अत्यन्तै राम्रो हुन्छ। पहेँलो वस्त्रहरूको दान गरिदिने, बेसारको चाहिँ दान गरिदिने, चनाको दालको दान गरिदिने, गुरु तथा वृद्ध व्यक्तिको सम्मान गर्ने। ओम ग्राम ग्रीम ग्रौं सह गुरवे नमः यो मन्त्रको 108 पटक दैनिक जप गर्दा बृहस्पतिको कृपा तपाईमाथि बढ्नेछ। भगवान विष्णुको पूजा आजा गर्नाले तपाईलाई लाभ हुनेछ। श्रीमद् भागवत कथाको श्रवण, पिपलमा जल अर्पण गर्ने, गौसेवा गर्ने, गरिब जोडीलाई सहयोग गर्ने गर्नुभयो भने अत्यन्तै शुभ हुनेछ। मकर राशिका लागि विशेष गरेर तपाईको चिना कुण्डलीमा बृहस्पति ग्रह शुभ अवस्थामा छ भने यो गोचरले जीवनमा अझ विशेष लाभ दिनेछ। त्यसमा वैवाहिक सुख तपाईलाई प्राप्त हुनेछ। विशेष गरेर साझेदारीमा सफलता, व्यापारमा विस्तार, समाजमा प्रतिष्ठा, आर्थिक उन्नति र धार्मिक कृपा तपाईका लागि प्राप्त हुने देखिन्छ। मकर राशिका लागि यो बृहस्पतिको गोचर सामान्य कुरा छैन, अत्यन्तै ठुलो राजयोग तपाईका लागि यहाँनिर बनेको छ र यो राजयोगले तपाईको जीवनमा एउटा आमूल परिवर्तन गराउने देखिन्छ। अब तपाईको चिना कुण्डलीमा भएको बृहस्पतिमा पनि भर पर्छ, त त्यो चिना कुण्डलीमा भएको बृहस्पति ग्रह कस्तो छ त्यो तपाईले कुनै गुरुहरूसँग परामर्श गरेर चिना टिप्पण कुण्डली हेराएर अगाडि बढ्न सक्नुहुनेछ। यो त थियो मकर राशिका लागि बृहस्पतिको गोचरको फल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। पहिलोपटक आउनुभएको छ भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरू मसँग पर्सनली चिनाटिपन कुण्डली हेराउन भेटाउन चाहनुहुन्छ भने भेटाउन सक्ने जनले काठमाडौँमा भेटेरै लाभ लिन सक्नुहुनेछ, रत्न रुद्राक्षदेखि लिएर सबै कुराको लागि। र भेट हुन नसक्ने देशको विभिन्न ठाउँबाट टाढादेखि हेर्नुभएको छ, काठमाडौँ बाहिरबाट विदेशको ठाउँबाट हेर्नुभएको छ भने वाट्सएपमा, भाइबरमा, इमोमा जोडिएर तपाईँले घरमै बसी बसी आफ्नो चिनाटिपन कुण्डली हेराउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै अहिले बिदा हुन्छु। नमस्कार।